थाप्लेमा रहेको बुद्धको मूर्ति हामी देखाउन गइरहेका छौँ। विशेष गरी माझुमा रहेको यो बुद्धको मूर्ति, थाप्लेमा रहेको माझुको थाप्लेमा रहेको बुद्धको मूर्तिमा हामी आज छौँ। भगवान गौतम बुद्धले सबैको रक्षा गरून्। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। एकदम राम्रो छ। अब हामीले यो दृश्यहरू चाहिँ देखाएर यहाँको वरिपरिको गतिविधिहरू पक्कै पनि खिच्नेछौँ। यो सहयोगदाताहरूको नाम होला, विशेष गरी यो मूर्ति बनाउनको लागि सहयोग गर्ने सहयोगदाताहरूको नामावली होला। यहाँ चाहिँ मोबाइलको टावर अनि यहाँनिर चाहिँ मने है, बुद्ध मने पनि रहेछ। भगवान गौतम बुद्धले सबैको रक्षा गरून्। धन्यवाद।
हजुर हजुर।
हामी यतिखेर यो थाप्लेको भ्यू पोइन्ट भ्यू टावरमा चाहिँ आइपुगेका छौँ।
भ्यू टावर
अब हामी यहाँबाट विभिन्न दृश्यहरू देखाउँछौँ। यता मोबाइलको टावर पनि छ भने मोबाइल टावरको छेउमै भ्यू टावर पनि रहेको छ। हामी भ्यू टावरमा चढ्छौँ अनि त्यसपछि त्यहाँका कुराहरू खिच्छौँ।
पहिला के छेउको सिरुबारी, सिरुबारीभन्दा अगाडि उता घन्टे भयो, उता पारी छेउमा।
हजुर
अनि तपाईँको सिरुबारीबाट यता पञ्चमल, पञ्चमलबाट यता आएपछि माझी आउँछ।
हजुर हजुर
माझीबाट त माथि हिले, माझी भन्ज्याङ हाम्रो पार्क माथि डाँडामा रहेको छ।
हजुर हजुर।
त्यसै गरी यो डाँडा डाँडै हामी आउँदाखेरि अहिले यहाँ हामी थाप्ले भ्यू टावरमा आइपुगेको अवस्था छ। यहाँ बुद्ध स्तूप पनि रहेको जानकारी गराउन चाहन्छौँ। त्यसै गरी हाम्रो यो थाप्ले भ्यूको तल रहेको छ हाम्रो दरौँ गाउँ, क्युर्तेन
दरौँ गाउँ है, दरौँ गाउँ चाहिँ सायद हेऱ्यो होला दरौँ गाउँ है, दरौँ गाउँ।
दरौँ गाउँ पनि देख्नु हेर्नु होला। हाम्रो यो तल रहेको दरौँ गाउँ हो। हजुर, दरौँ गाउँ रहेको छ।
हजुर,
हाम्रो दरौँवासीको पहलमा यो बनेको हाम्रो थाप्ले बुद्ध स्तूप भयो र जति पनि यहाँको संरचनाहरू उहाँहरूकै पहलमा बनेको हो।
दरौँ गाउँ बुद्ध स्तूप राम्रो रहेछ। जो ठाउँ एकदम राम्रो छ।
यस्तै छ ठाउँहरू।
ओहो, कस्तो राम्रो त बादलको दृश्य चाहिँ मलाई मन पर्यो। यो पुरा माथि के हामीभन्दा तल के बादल, पुरा यो बादलको मनमोहक दृश्य रहेछ है।
बादल माथि उडेको जस्तो भएको छ।
जे बादलको चाहिँ मलाई मन पर्यो। यो बादलको दृश्य पनि राम्रो देखिँदो रहेछ, मानुङकोटको जस्तै लाग्यो यो बादलको दृश्य देख्दा चाहिँ। हाम्रोभन्दा कम हाइटमा चाहिँ बादल देख्न पाउँछौँ हामी हाइटमा भएर होला सायद। हेर्नुहोस् बादल चाहिँ तल कसरी छ, यो एकदम आकर्षक छ है। यहाँ तपाईँहरूले चाहिँ आउन सक्नुहुन्छ। अझ बिहान चाहिँ अझ बढी हुन्छ होला यो बादल। अहिले पनि जस हामी देख्न सक्छौँ बादलको चाहिँ राम्रो। ओहो, यो दृश्य चाहिँ मैले मानुङकोटमा देखेको थिएँ, अहिले यहाँ पनि देखेँ। धेरै रमाइलो रहेछ। जे होस् यो थाप्ले भ्यू टावर चाहिँ यहाँबाट चाहिँ धेरै ठाउँका भ्यूहरू चाहिँ देख्न सकिँदो रहेछ। जङ्गल है, अब नेपाल त अब वनजङ्गल। हामी थाप्लेको भ्यू पोइन्टबाट तल आएर यहाँ एउटा सिद्ध भगवती 36 माताको एउटा मन्दिर रहेछ। त्यहाँ मन्दिर हेऱ्यौँ थाप्लेमा रहेको। अनि यो सिद्ध भगवती मन्दिर सँगसँगै फेरि एउटा राम्रो पोखरी पनि रहेछ। पोखरी पनि निकै राम्रो छ। यो पोखरी हेऱ्यौँ हामीले। यो पनि एउटा थाप्लेमा आएपछि थाप्लेको एउटा आकर्षणको रूपमा रहेको छ। माथि गौतम बुद्धले हामीलाई हेरिराख्नु भएको छ। धेरै राम्रो छ ठाउँ, आउनु होला तपाईँहरू पनि। हामी माथि भ्यू पोइन्ट पनि हेरेर आइसकेका छौँ अगाडि। धन्यवाद।